वर्षेनी वैदेशिक रोजगारीका लागि जाने युवाहरूको संख्या बढिरहेका बेला पाल्पाका युवाहरू भने व्यावसायिक खेतीमा आकर्षित हुन थालेका छन्। पाल्पाका केशव कार्कीले च्याउ खेती गर्दै आइरहेका अग्रज कृषक हुन्। एक दशक अघिदेखि च्याउ खेती गर्दै आएका कार्कीले च्याउ खेतीबाट वार्षिक 8 देखि 10 लाखसम्म आम्दानी गर्दै आइरहेका छन्। उनी आफू त व्यावसायिक च्याउ खेतीमा सक्रिय छन् नै, गाउँका युवाहरूलाई पनि च्याउ खेतीको तालिम दिएर कृषिमा लाग्न प्रेरित गरिरहेका छन्। उनले हाल 200 जना युवाहरूलाई तालिम दिई च्याउ खेतीमा संलग्न गराइरहेका छन्।
अहिलेसम्म मसित 200 जना युवाहरू प्रत्यक्ष संलग्न हुनुहुन्छ र अब अर्को वर्षमा मैले 500 युवालाई संलग्न गर्ने गरेको छु। र यस सिताके च्याउमा तपाईँ पहिलो वर्ष 50,000, दोस्रो वर्ष 1 लाख रुपियाँ, हामी 5 वर्षको एउटा प्याकेज बनाएको छौँ र लाख रुपियाँ कमाउनलाई हामी सिताके च्याउमा 5,000 मुढा राख्नुभयो भने सक्नुहुन्छ भने हामी एउटा प्याकेज उनलाई वर्षको 1000 मुढा गरेर 5 वर्षभित्रमा 5,000 मुढा राख्नुभयो भने उहाँलाई एभरेजमा वर्षको लाख रुपियाँ कमाउनुहुन्छ भने हामी एउटा अभियान बनाएको छौँ। र हामी 500 युवालाई रोजगार मात्रै बनाएर यो च्याउ मात्रै लाई पाल्पा जिल्लालाई च्याउ सिताके च्याउको नमात्रै नभएर हामी कन्ने च्याउ गरिरहेको छौँ। हाम्रो अहिले बास्टारीमा 27 वटा 2 क्विन्टल च्याउ भइरहेछ। तिनको कन्ने र सिताके डल्ले भनेर अब एउटा यहाँ उद्योग खोल्दै च्याउमय जिल्ला पाल्पाको च्याउको राजा जिल्ला बनाउने एउटा हाम्रो अभियान र 500 युवाहरूलाई रोजगार गराउने हाम्रो लक्ष्य छ।
च्याउ खाँदा मुटु रोग र क्यान्सर भगाउ भन्ने नाराका साथ कार्कीले 10वटा स्थानीय तहमा 500 युवाहरूलाई च्याउ खेती उद्यमी बनाउने अभियानमा लागेका छन्। 14 वर्षसम्म वैदेशिक रोजगारमा काम गरेर फर्केका पाल्पाका राजु विष्टले कार्कीकै प्रेरणाबाट च्याउ खेती गर्दै आइरहेका छन्। उनले पनि च्याउ खेतीबाट वार्षिक 7 लाखसम्म आम्दानी गरिरहेका छन्। अरूको देशमा गएर मरिमेट्नुभन्दा आफ्नो देशमै यसरी कृषिमा लाग्दा प्रशस्त आम्दानी भएको च्याउ खेतीमा लागेका युवाहरू बताउँछन्।
सबै विदेशमा रहनुहुने युवाहरू, म पनि विदेशमा 14 वर्ष काम गरेर नेपाल फर्केको। अरूको देशमा काम गर्नुभन्दा आफ्नै देशमा धेरै यहाँ काम गर्ने अवसरहरू रहेछन्। यहाँ आएर हामीले बुझ्दा हाम्रो देशमा यतिका धेरै जङ्गल पाखा पखेरा फालेर बसेको छ। यसैमा हामीले खोज्यौँ भने धेरै कुरा छ। यो सिटाके च्याउ विश्वभरि डिमान्ड छ। यही खेती गरेर पनि हामीले महिनामा 1-1.5 लाख रुपियाँ कमाउन सक्छौँ। यो हामी विगत एक वर्षदेखि गरिरहेको छौँ। म आफ्नो हिसाबले म एकदमै सन्तुष्ट छु। मैले विदेशमा काम गर्दा 3 लाखभन्दा मेरो बढी तलब थियो र धेरै सुख सुविधा थिए, मेरो पारिवारिक सुविधा सबै कुरा छाडेर आफ्नो देश बनाउनुपर्छ भन्ने हिसाबले म नेपाल आएको।
कटुस, उत्तिस र जामनको काठको मुढामा प्वाल पारेर उत्पादन गरिने सिताके च्याउ सबैभन्दा महँगो मानिन्छ। यसको मूल्य ठाउँ अनुसार प्रति किलो 1000 रुपियाँसम्ममा बिक्री हुने गर्दछ। पाल्पामा अहिले किसानहरू सिताकेका साथै कन्य र गुवाली च्याउ खेती गर्ने गर्दछन्। पाल्पामा उत्पादित च्याउ बुटवल, पोखरा, काठमाडौँ लगायत भारतको दिल्लीसम्म पुग्ने गरेको छ। पाल्पाबाट सहकर्मी प्रकाश नेपालको रिपोर्ट।